अनि नमस्ते झोरले। आज म तपाईहरुलाई देखाउँदैछु मेरो गाभा। हेर्नुहोस् त कति राम्रो भएको छ। अब खाने भइसक्यो, त्यसो भएको भएर आज चाहिँ गाभा खानको लागि टिप्न आएको छु। अब टिपिदिन्छु। यो विशेष गरी गाभा खानको लागि बनाएको भएको भएर, पिँडालु भन्दा नि गाभा खाने नै भएको भएर म आज टिप्दैछु। यसलाई गाभा यसरी टिप्नुपर्छ, हेर्नुहोस् यसरी। आज आधी निकाल्न खोजेको हो, खास यसरी आधी आधी निकाल्न खोजेको, तर अब पुरै निक्लियो। यसरी हेर्नुहोस् त, यसरी निकाल्नुपर्छ गाभालाई चाहिँ विशेष त। हेर्नुहोस् त, यसरी निकालेपछि राम्रो पलाउँछ। कस्तो मजाको भएको छ भने मजाको गाभा भएको छ। त्यही भएर अब हेर्नुहोस् त यति भइसकेको छ। हामीलाई धेरै पनि चाहिँदैन, थोरै टिपेपछि त्यहाँबाट किरा लाग्यो है, कति किरा लाग्यो, त्यो चिचन्नीको झाल जस्तो छ। एक मुठी टिपिसके, अझ उता पनि छ हिजो निकालेको अलिकति। हेर्नुहोस् त यति भइसक्यो। अब यति भएपछि हुन्छ होला होइन? उहाँ पनि छ के अरे, यहाँ कपडा धुँदै हुनुहुन्छ यहाँले। लोडे नमिसाम भयो, यही मात्रै तिखर हुन्छ खाँदाखेरि। गाभाको तरकारी भन्दैछ, देख्नुभयो नि मेरो गाभा बारी तरकारी खानको लागि। अब म पकाउँछु धोएर। गाभा पकाउनको लागि पानी रेडी गर्दैछु। कुकरमा पकाएको त छिटो त हुन्छ, तर अझै एकदम तेजिलो मिठो नहुने भएको भएर मैले चाहिँ यसरी पानी राखेर पकाउँदैछु। पानीमा चाहिँ सर्वप्रथम राख्नुपर्छ थोरै बेसार अनि थोरै नुन राखेर पकायो भने असाध्यै राम्रो हुन्छ। यसलाई मजाले बुलबुल उम्लिन दिने पहिला, अनि त्यसपछि उम्लेकोमा राख्ने हो अहिले पछि। अब यो गाभालाई मजाले म यसको चाहिँ बनाउँछु। यस्तो यसलाई चाहिँ बेटार्नुपर्छ, म देखाउँछु हजुरलाई पछि। पानी यस्तो भएर उम्लेको छ, अब यसमा म राख्छु। अब म यसलाई चाहिँ बनाउँदैछु। यता पानी पनि उम्लिसकेको छ। यसलाई यसरी यस्तो गरेर यसलाई यसरी मजाले उल्टा भयो, यसरी चाहिँ उल्टा सुल्टा बनाएर यसरी मजाले यसलाई यसरी बेरेर अनि यसरी पकायो भने छिटो पनि पाक्छ अनि थोरै पनि हुन्छ। जस्तो धेरै काटेर पकाउँदा गर्दाखेरि चाहिँ धेरै हुन्छ त्यहाँनिर। यसरी चाहिँ गुठुरो पारेर अनि त्यसपछि हेर्नुहोस् यसरी राखिदिन्छु। यसरी राख्ने हो भने छिटो पाक्छ। ल फुस्कियो यो त। हाम्रो गाउँघरमा चाहिँ गाभा पकाउँदा यसरी नै बेटारेर यसरी अनि मुठो पारेर पकाउने चलन छ। यस्तो गराएर यसलाई राख्ने। अनि यो सुईहरूलाई चाहिँ खासै बनाउन पर्दैन, तर बनाएरै राखौँ।
यसो बनाउँदै गुइठो पार्दै, यसलाई गुइठो भन्छौँ हामीले, गुइठो पार्दै यसरी हाले पनि हुन्छ। सिधै मैले यता कराईमा राख्दैछु, सिधै गुइठो पार्दै राख्दै, गुइठो पार्दै राख्दै गऱ्यो भने छिटो चाहिँ पाक्छ। यसरी गुइठो पारेर बनायो भने जति गाभा पकाए पनि अट्छ फेरि, त्यो भएर पनि यस्तो बनाएको होला। यस्तो बनायो अनि गुइठो बनायो यसरी, देख्नुभयो नि। यसरी गुइठो पार्दै राख्दै गरेपछि चाहिँ जति पनि अट्छन्। अनि विशेष गरी उल्टेरी बेर्दा चाहिँ छिटो पाक्छ अझै। यसरी गुइठो पार्दै राख्दै गरेको छु है मैले चाहिँ। हेर्नुहोस् त, यहाँ गुइठो पऱ्यो यो मेरो मैले बनाएकोमा। यस्तो गुइठोलाई यस्तो गुइठो पार्दै यसरी राख्दै गरेपछि यहाँ थुप्रै अट्छ मजाले। पकाएको कुकरमा पकाएको एकदमै स्वादिलो हुँदैन, तर यसरी पकाएर यसरी गुइठो पारेर राखेर अब म यसलाई चाहिँ गप्प ढाकिदिन्छु। यसरी पकायो भने चाहिँ एकदम मिठो हुन्छ। म अब यसलाई ढाकेर छोडिदिन्छु। अब एकछिनमा यो मजाले यसलाई उम्लिन दिने, सानो आँच बनाएर यसलाई उम्लिराख्न दिने। अनि यो मजाले देख्नु भएको छ नि, यहाँ उम्लिरहेको छ। सानो आँचमा उमाल्दै अनि उमालेर पकाएर पछि झानेर खायो भने कति मिठो हुन्छ यो, नै भने मिठै हुँदैन। कुकरमा पकाएको चाहिँ एकदमै मिठो हुँदैन, स्वादिष्ट हुँदैन। भइसकेछ न, वारे गाभा त रेडी भइसक्यो। यता झान्नको लागि एकदमै ग्रेभी तयार भइसकेको छ मजाको। यसलाई टिमुर राख्नुभयो अनि चुक राख्नुभयो। हामीसँग छ चुक, यो चुक पनि राख्दै हो अब यसमा। अनि त मजाले झानेर खानुपर्छ। यसमा झानेर आठो तपाईँले यहाँ मलाई लगाइदिनु भयो। अब झान्दै हुनुहुन्छ मजाले गाभालाई यसमा। अरे वाह, मजाले फुल्नु है। अब रेडी भयो यो चाहिँ, अब पस्केर खानुपर्छ। तिल र भाङको अचार अनि त्यसपछि गाभासँग खाना खाँदैछौँ अब हामीले। यो हो गाभा, आज गाभासँग खाने विचार छ हाम्रो। यो म गाभा चाहिँ राख्छु यसरी। खानासँग गाभा मजाले राखेर खाँदैछौँ अब अचारसँग। कस्तो छ चाख्छु म चाहिँ। गाभासँग भात चाहिँ मलाई एकदमै मनपर्ने, आचो कति तातो। ओम नमः शिवाय। खाएँ मैले, हेर्नुहोस् त। ल यस्तो मिठो छ, हेर्दै खान्छु कस्तो। यस्तो दामी, लास्टै मिठो भयो है। आफ्नो पुर्खले है रोपेर खाएको त कस्तो मिठो हुने रहेछ। कति मिठो भयो यो गाभा त भाइ, लास्टै मिठो भयो।